किन हाँस्या?
बुझ्यौ थर्कमान दाइ, तिम्रो अनुहार देख्यो कि मलाई त भित्रभित्रैदेखि हाँस उठेर आउँछ भने।
पक्का?
पक्का हो।
साँच्चै हो?
साँच्चै हो।
खुस्किने बेला यस्तै हो।
अर्को दुई मुक्का हाने भए अनि को चाहिँ खुस्किन्थ्यो थाहा पाउँथ्यो। कराते बक्सिङ जाने केटीलाई I love you भन्ने तिमी?
कहाँ I love you भन्नु, फुल मात्र दिएको त हो नि। I love you भने भए त अस्पतालको बेडमा पुग्ने रहेछ।
अस्पतालको बेडमा होइन, मुर्दा घरमा तिमीलाई पोस्टमार्टम गर्दै हुन्थे।
बढ्ता जाने हुन्छ, लभ गर्न जाँदा हल्का दुःख पीडा त सहनु परिहाल्छ नि। फुटिया मादल।
यता भन्दै तिम्रो अस्ति त्यो यहाँ ऊ गरेर कराटेहरू पनि केटी हो त्यही होइन?
जाऊ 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 जाऊ।
किन जाने, फुल देऊ न, I love you भन न।
नकर न है तेरिका।
दाइ सुन्नुहोस् त।
सुनिरहेको त छ नि, यहाँभन्दा कति सुन्ने होस्।
सरी, एक पटकलाई माफ गरिदिनुहोस्, मैले मान्छे चिन्न सकिनँ।
ए सुर्कानी, माफ मागी लभ गर्छ कि क्या हो?
हिँड खुर्का, अहिले कराटेको पोजिसन देखाउँछ अनि थाहा पाउँछ।
मेरो कुरा त सुन्नुहोस्।
जति हामीले मरिमेटी गरे नि चोरहरू नै अगाडि हुने भए, हामी पुलिस त सधैँ पछाडिको पछाडि।
कस्तो मूर्ख कुरा गरे तैँले? हामी पुलिस पछाडि नपरे चोरलाई कसरी लखट्ने? हामी त पछाडि त पर्नुपर्छ नि।
त्यही त, पुलिस अगाडि भयो भने त चोरले हामीलाई लखेटिहाल्छ नि, होइन साहब?
बल्ल कुरा बुझ्दैछ यो। अब चाहिँ फुली हाल्छ कि जस्तो छ।
अब हामी कहाँ जाने साहब?
कहाँ जाने भन्नु, त्यो अस्ति टेन्डरमा गोली हान्नेलाई जसरी भए नि पक्रेर ल्याउनु भन्ने आदेश छ, त्यसैको खोजीमा जान लाग्यो हामी।
त्यसरी टेन्डरमा गोली हान्नेलाई बाटोमा हिँडेर समाउन सकिन्छ त साहब?
अनि कहाँ गएर समाउन सकिन्छ त?
भएका जति राजनीतिक दलको कार्यालयमा बस्नुपर्छ, त्यहीँ आइहाल्छ।
हाल्छ हाल्छ, विद्यालय नष्ट यसले फुली हाल्छ। ल हिँड, ऊ त्यो कालीको मन्दिरतिर जाउँ।
मन्दिरमा किन जाने साहब?
किनभने नि केही गरी त्यो अपराधी पत्ता लगाउन सकिएन भने त्यहाँ कालीलाई भागल गर्नुपर्छ क्या। ल हिँड जाउँ, हिँड ल।
साहब त्यहाँ पनि दुईजना लट्ठरिएर बसेको रहेछ।
ल्याएर यिनीहरूले त दिनु दुःख दिने भयो नि। वास्तवमा यिनीहरूलाई एउटा छुट्टै पार्क नबनाइदिए भएन। देखाउ त, ल हिँड जाउँ। ओइ तिमीहरू पो, तिमीहरूलाई घर जाऊ भनेर पठाएँ मैले।
बाबु आमाले कलेज जानु भनेर पठाउँथे त गएनन्, तपाईँले घर जानु भनेर जान्छन्।
अब साँझ नै नपरी कसरी घर जानु साहब?
अब तिमीहरू ठुलै कारवाहीमा पर्यो। पवित्र मन्दिरमा आएर लभ गर्ने तिमीहरू।
अब चोखो पवित्र मनले लभ गरेपछि मन्दिरमा नआएर कहाँ जान्छ साहब?
जङ्गलमा पनि बस्न दिनुहुन्न, मन्दिरमा पनि बस्न दिनुहुन्न, अनि हामी कहाँ जाने त साहब?
जाउँ सर, कति यिनीहरूले मात्र किचकिच गरेर नि, ह्या जेसुकै गरेर आउनु।
हो तैँले ठिक भनिस्, जाउँ जाऊ।
ए बुढा, ऊ त्यहाँ हेर त के गरेको।
मान्छे पनि धेरै छन्, फिल्मको सुटिङ हो कि क्या हो?
आहा, सुटिङ फिल्म त खेल्न पाइएन पाइएन, सुटिङ भए पनि हेरौँ जाउँ, हिँडो।
तपस्या भङ्ग गर्ने तिमीहरू अधर्मीहरू।
सुटिङ हो?
फिल्मको नाम तपस्वी।
बुझिस् तैँले, सुटिङ भने त मान्छे जम्मा पारेर कुटिङ गरेर रहेछ। अनि यतै यिनीहरूलाई किन कुट्या?
चुप लाग्नुहोस्, यो हल्ला गर्ने ठाउँ होइन। त्यत्रो कुटाइ खाँदा तिनीहरूले आइया भनेका छन्।
यहाँ किन बोल्नु नहुने?
तपस्या गर्ने ठाउँमा बोल्न हुँदैन। तपस्वीलाई रिस उठ्यो भने अनर्थ हुन्छ।
रिस उठ्यो भन्दैमा कुट्नु पाइन्छ? कानुन छैन?
कानुन त किताबमा हुन्छ, जंगलमा हुन्छ।
ए बुढा हिँड जाउँ। के भएको होला है बुढा?
खै कानुनको त कसैले पालना नै नगर्ने भयो। रिस उठ्यो कि त मन्त्रीदेखि तपस्वीसम्मले मान्छे कुट्ने भए।
ठुला बडाले नियम कानुनको राम्रो पालना गरे भए पो सानाले पनि गर्थे, ठुलैदेखि बिग्रिया छ।
त्यही त, कहिले आउला सबैले राम्रोसँग नियम कानुनको पालना गर्ने दिन, कहिले आउला स्थायी शान्ति, कसलाई सोध्ने?
पशुपतिनाथलाई पो सोध्नु पर्ने हो कि?
बिचरा पशुपतिनाथ आफै कहिले भट्ट नियुक्तिमा फस्छन्, कहिले हिसाब किताबमा फस्छन्। पशुपतिनाथलाई होइन, 601 नाथलाई सोध्नु पर्छ, बुझिस्?
601 जना नाथ पशुपतिनाथ भन्दा नि ठुला हुन्छ।
त्यही त, त्यति पनि थाहा छैन तँलाई? तिनीहरूले जे गर्दा पनि भएकै छ, अनि देवी देवता भन्दा ठुला भएन नि त।
कसलाई तस्करीको सधैँ हुन्छ साथ, इमान्दार कर्मचारीको पुरपुरोमा हात।